नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल्सिना। न्यूनतम पारिश्रमिक नदिने संस्थाहरू कारवाहीको दायरामा आउने प्रधानमन्त्री केपी ओलीको स्पष्टोक्ति। बुधबारको संसद बैठकमा अनिवार्य उपस्थित हुन काङ्ग्रेस र एमालेको हुइप। भूमि सम्बन्धी अध्यादेश फिर्ता गर्न सरकार तयार, बाँकी 5वटा अध्यादेश बुधबार संसदमा पेश गरिने। काङ्ग्रेस र एमालेलाई फकाएर सत्तामा जाने पक्षमा नरहेको माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। काठमाडौँको थापाथलीमा पनि फुट्यो मेलम्ची खानेपानीको पाइप, 5 लाख लिटर पानी खेर गयो। क्रिकेट रङ्गशाला निर्माणका क्रममा धुर्मुस सुन्तली फाउन्डेसनले रकम हिनामिना गरेको आरोपमा अख्तियारले दियो धुर्मुस र सुन्तलीलाई सफाई। ललितपुरको टिकाथलीमा बोरिङ गर्ने क्रममा प्रज्वलनशील ग्यास निस्कियो। सरकारलाई दिएको समर्थन कायमै राख्ने जसपा नेपालको निर्णय। नेपाल मजदुर किसान पार्टीको अध्यक्षमा नारायणमान बिजुक्छे सर्वसम्मत चयन। ललिता निवास जग्गा प्रकरणमा विजय गक्षदार सहितलाई सफाई दिने विशेषको फैसला विरुद्ध अख्तियार पुग्यो सर्वोच्चमा, 110 जना प्रतिवादी। मोटरसाइकलमा पछाडि बस्नेले पनि हेलमेट लगाउनु पर्ने व्यवस्था गरिँदै बच्चालाई अगाडि राख्न नपाइने। मोरङको पथरी शनिश्चरी 5मा महिला र पुरुष एउटै डोरीमा झुन्डिएको अवस्थामा मृत फेला, विवाहेतर सम्बन्धमा रहेको खुलासा। हृदयघात भएर उपचाररत पूर्व युवराज पारस शाहको स्वास्थ्यमा सुधार, वार्डमा सारियो। अमेरिकाले रोक्यो युक्रेनलाई सम्पूर्ण सैन्य सहयोग, रुस खुसी। नेपाली अन्डर 19 क्रिकेट टोलीले घरेलु मैदानमा अफगानिस्तानसँग युथ एक दिवसीय अन्तर्राष्ट्रिय सिरिज खेल्ने। विस्तृत समाचारका लागि दैनिकनेपाल.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।